सेवा नमस्ते युट्युबको सबैजना साथीहरू। आज चाहिँ हामी तिन दिदीबहिनी इन्टरनेसनल ट्रिपमा निस्केको छौँ। इन्टरनेसनल ट्रिपमा निस्केको छौँ।
केही गर्नुपर्छ? हामी यहाँ पारी छोडिदिएर आउने।
यहीँ पुगेर फर्किहाल्नु।
हस्, उता पारी केही पर्दैन
हामी
अहिले त जानु दिँदैन होला तपाईँले, त्यहाँ उनीहरूले थाहा नै हुँदैन के।
हो?
जाउँ न,
ल धन्यवाद।
जानु जहाँसम्म दिन्छ त्यहाँसम्म,
जहाँसम्म जान्छ जान्छ।
जहाँसम्म दिन्छ त्यहाँसम्म जाउँ।
हामी तिन दिदीबहिनी इन्टरनेसनल ट्रिपमा हिँडिरहेको छौँ। कस्तो लागेछ?
ड्राइभर चाहिँ को भन्नु?
जेठी र कान्छी। ड्राइभरको नाम खुलाउनु हुँदैन।
ड्राइभर प्राइभेट हो।
ड्राइभर चाहिँ खतरा हो कि,
देखाइदिइहालौँ न त हाम्रो ड्राइभरलाई पनि।
त्यति साह्रो इन्सल्ट नगर्नु है हाम्रो भेनालाई हौ।
गाडी चलाउने मान्छे ड्राइभर।
मेची खोला तरौला भन्ने गीत पनि याद
पापी मन कसरी बुझौला।
भन्दै हामी लाग्यौँ।
पुरानो
पुरै के अरे ब्लक चाहिँ गरेको छैन, हिँड्न चाहिँ
ल
छैन गरेको।
दिन्छ।
हामी नाकामा पुग्यौँ।
हामी हाम्रो ल्यान्ड छोड्दैछौँ अब।
हामी विदेश पस्न आँट्यौँ, विदेशी भूमि टेक्न आँट्यौँ हामीले।
हामीले जान दिन्छ दिँदैन यो।
खै अलिक अगाडिसम्म जानु अरे,
जाउँ न जाउँ, कहाँसम्म जान दिन्छ त्यहाँसम्म जाउँला।
त मुखैमा पुग्यो
जानु दिन्छ होला, ऊ पर गाडी छ त।
दिन्छ। पहिले हामी गएको थियौँ त, त्यहाँ के भन्नु के गरेर गएको
यो बसहरू चाहिँ किन त
मेरो लाइसेन्सहरू त्यो उसमा छ होला, हेर त।
बिहानको 8 बजे होइन, 8:30 भयो। हामी चाहिँ सीमापारी पुगिसकेका छौँ। यो चाहिँ इन्डिया पानीटङ्की एरिया, यो नयाँ पुल। यो मेरो दुईटी दिदी बहिनी गाडी कुरेर बसेको छ। हाम्रो गाडी आउँदैछ। आमामामा, पहिला पहिला त हामी पन्जाबी ट्रक भन्थ्यौँ नि यस्तोहरूलाई। ल इन्डियाबाट हेलो हाई, वैदेशिक यात्रा भनेको चाहिँ यही हो है साथीहरू।
हाम्रो दिदी चाहिँ ट्रक चलाउनुलाई रेडी भएर बसेको थिएन।
मन्दिरमा जान्छु यात्री।
पङ्खाबारी आइपुगेको। खाने होइन, भोक लाग्यो भने होइन, तर यो पसलमा खासै मिठो चाहिँ पाउँदैन है।
पङ्खाबारीमा किन
ए टर्च
बाघहरूको सुन्दर खम्बा बाँस पिण्डको।
होटल त आइपुग्यो। भर्याङ चढ्दा चढ्दा होइन।
सास खुस्क्यो, एक्सर्साइज होस् भनेर होला। मलाई चढाइदिएको, मलाई केही जस्तो लाग्दैन यो।
तिमीलाई चाहिँ कस्तो लागेन? हजुर हुन्छ।
जानु, मलाई चाहिँ केही जस्तो साह्रो लाग्दैन। कतिवटा फ्लोर हिँड्नुपर्छ नि।
अब रुम एन्ट्री गर्नुभन्दा अगाडि चाहिँ अनि welcome drink कफी लिन लागेको, तर ल हान्यो, लकले साथ दिएन। Weather is too good. Weather चाहिँ यस्तो छ, म जतिपल्ट आउँछु त्यतिपल्ट यस्तै हुन्छ। के भयो अरे, एक्सपिरियन्स बताइदियो त। यिनीहरूले गाडीमै तातो लुगा छोड्यो, मैले पनि छोडेँ इन्क्लुड।
मैले त लाएँ अघि बस्यो।
मैले पनि गाडीमै छोडेँ होइन, केही छैन। अब
अब ज्याकेट चाहिँ गाडीले लगाओस् न।
ल फाइनल्ली भन्नु,
होइन
फाइनल्ली हामी
फाइनल अघि चाहिँ के नभनियोस् अहिले
रेल स्टेसन आइपुगेका छौँ। रेलगाडी छुक छुक छुक। ल जाउँ न त। 14 15 16 भाइ, 14 15 16।
F3मा 14 15।
यसैमा। Thank you.
23 भयो, 19 भयो, यहाँ होला। 14 15 16, 14 एकजना यता एक्लै बस नि।
14 15 16, 14 यता, यता 12। रेलमा चढेको होइन साथीहरू, एउटा गीत याद आयो क्या, म त कालो होइन हजुर रेलको धुवाले भने। हेर्नु न, यता छेउछाउको घरहरू कालो भएको धुवाले इज्जत हुँदो रहेछ यो पहिरो धुवाले। वाइट यो अब टोय ट्रेनहरूले गर्दा चाहिँ पल्युसन चाहिँ बहुत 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 पल्युसन हुने रहेछ है। यो मैले अस्ति अस्तितिर हेर्दाखेरि यति धेरै रियलाइज गरेको थिइनँ, तर आज यहाँनिर बसेर ट्रेन वेट गर्दा अनि ट्रेन राइड गर्दाखेरि मात्रै थाहा पाएँ कि यसले यति पल्युसन बढाएको रहेछ यहाँनिर। ओहो भगवान्, बहुत पल्युसन चाहिँ बढाउने रहेछ। ल बिस्तारै अगाडि बढ्यो। मेरो दुईजना दिदीबहिनी उता छन्, म यता छु। बतासिया लुप साथीहरू, यो चाहिँ यो हामी चढेको ट्रेन, यो 10 मिनट रोक्छ अरे यहाँ, त्यही भएर उत्रेको अलिकति हेर्नलाई। रेलको झ्याल समाएर सँगै हिँडौँला। हेलो, बतासिया लुपबाट तपाईँहरूलाई स्वागत छ। रेल चढेर हामी अब स्टेसनबाट, दार्जिलिङ स्टेसनबाट यता घुम स्टेसन पनि आइपुगिसक्यौँ। हेर्नु न, तर मौसमको हालत यस्तो छ, जब जब क्यामेरा उठाएँ तब तब कुहिरो लाग्छ भन्ने जस्तो कुरा। एक त क्यामेरा चलाउन आउन्न होइन, त्यसमाथि पनि फगी वेदर भयो भने चाहिँ अनि कर्मकाण्ड पुग्छ साथीहरू।
नजान्नेलाई चाहिँ यस्तो यस्तो भान आउँछ है फेरि खिच्न नजान्दाखेरि चाहिँ। अब एकछिन हामी यही हिँड्छौँ होइन, यो रेल रोकिन्जेलसम्म हामी सङ्ग्रहालय पनि अलिकति भिजिट गर्ने सोचमा छौँ, हेरौँ कस्तो हुन्छ।
तिमीलाई कति राम्रो यहाँ हेर त,
दार्जिलिङ सहर घुम्दैछौँ हामी।
यहाँ हेर
खरा
एउटा लुगा किनिदिनु भन्दा नि त्यहाँनिर भिडियो बनाउँदै डलाउँदै टलाउँदै नजानु है।
नेहरू रोड दार्जिलिङ।
इन्डियामा किनेको लुगा लाउनु हुँदैन कि
यहाँ हेर्नु नि, देखाउँछु म।
I'm not interested है।
सेतो रहेछ, सेतोमा रातो निलो बुट्टा रहेछ कि।
ल पानी सिमसिम सिमसिम पानी पर्दैछ। हामी बजार घुम्न हिँडेको।
यस्तो लोभी दिदीहरू त कसैको पनि छैन।
अनि कसैको नभएर पो तिम्रो भयो त, अरूको भएको तिम्रो हुन्थ्यो, बात गर्थ्यो।
अब के गर्छौ त, हामी बेरोजगारी, त्यही तिमीले पाउँथ्यौ रहेछ।
यस्तो लोभी दिदीहरू सबभन्दा सानो बहिनी डोराएर हिँड्नु छ, एउटा नाना किनिदिनु भनेर रुँदा नि किनिदिँदैनन् के?
हामी दुईटा दुईटा नाना छौँ, अझै क्या चाहियो नाना?
नाना is already here.
दिदी यहाँ खै दिदी
हेलो। थकाइ लाग्यो, फिगर कोका कोला भएपछि थकाइ लाग्यो।
पुस्टाइदिइहाल्छ, लु पुस्टाइदिए।
थके हैरान हत्तु भयो है। जय मसी, जय मसी। पानी पर्न थाल्यो, फर्किनै पर्यो नि। यो चाहिँ खिचौँ। मेरो केटीहरू चाहिँ फोटो खिच्न गए, म चाहिँ वीर गोर्खा देखाएर बस्दैछु। यता चाहिँ चर्च छ, चर्चमा चाहिँ गइनँ म, उकालो चढ्न सकिनँ, पानी पर्न थालेको छ नि त, त्यही भएर। क्या हुआ? वाउ, पानी चाहिँ रहेन रहेछ। चौरास्ताबाट देखिएको साँझको दृश्य दार्जिलिङ। यहाँ दृश्य अवलोकन गर्दै हाम्रो ठुली नाना कस्तो लागिरहेछ सन्ध्याको दृश्य? खतरा लागेछ।
अन्त हो।
अन्त हो रे। ओइ
हजुर भनिस्योस् हजुर,
हेरिस्योस् त,
सही।
साँझको बेला चौरास्ताको हावा।
हर खुसी से हर गम से बेगाना होता है।
स्वर्ग जाने बाटोमै कुरोला भोगाइलाई चराउँदै।
ल त साथीहरू, दार्जिलिङको घुमघाम पनि सकियो। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला भन्दै दार्जिलिङबाट र यो भ्लगबाट बिदा चाहन्छु। सेवा नमस्ते।
ए साथी लर्के जो बन गइसक्यो घुम्दा घुम्दै चौतारी। ए साथी कसरी फेला पार्ने हो।